र फास्टिङको बारेमा हामीले हेर्दैछौँ र हामी यो 2 हप्ताभित्र सिद्ध्याउने कोसिस गर्नेछौँ। अस्तिको हप्ता 2 हप्ता हामीले हेऱ्यौँ फास्टिङले हामीलाई कसरी दिन तुल्याउँछ अथवा विनम्र बनाउँछ भनिकन हामीले थुप्रै टेस्टमनीहरू पनि सुनेका छौँ। र अर्को चाहिँ आजको दिन चाहिँ हामी हेर्नेछौँ फास्टिङले परमेश्वरको घनिष्ठतामा लैजान्छ अथवा परमेश्वरको घनिष्ठतामा जानमा हामीलाई सहायता गर्दछ। जब हामी उपवास बस्छौँ परमेश्वरको नजिकमा जाने त्यो अवसर अनि मौका हामीले पाउँछौँ। यो चाहिँ परमेश्वरको हृदयको कुरा हो। प्रत्येक उहाँको छोराछोरीहरू उहाँको नजिकमा आएको उहाँ चाहनुहुन्छ, उहाँदेखि टाढो भएको उहाँ चाहनुहुन्न। आजको बिहानी मात्र मेरो छोरा त्यहाँ बसिरहेको छ, मैले उसलाई भने जाऊ चर्च, किनकि मैले उसलाई भनिरहेको थिएँ तिमी चाहिँ मेरो नजिकमा भएको मलाई मनपर्छ, चर्च चाहिँ तिम्रो लागि हो। अनि हामी प्रत्येकलाई हाम्रो नजिकमा भएको, हाम्रो प्रियहरू हाम्रो नजिकमा भएको हामी मन पराउँछौँ। तपाईँलाई थाहा छ तपाईँलाई माया गर्ने व्यक्तिहरू आज कतिजना तपाईँको बिचमा हुनुहुन्न होला। मेरो सासु आमाले भन्दै हुनुहुन्थ्यो, मैले गाडी ड्राइभ गर्दै थिएँ अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तिमीलाई थाहा छ पास्टर, पापालाई पनि हामीले यसरी नै उहाँको बडीलाई लिएर आएको यो तेर्सोमा मलाई याद आयो भने उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ हाम्रो हरेकको जीवनमा हाम्रो आफ्नोहरूलाई हामी नजिक, हामी सँगै भएको हामी चाहन्छौँ। कतिजनाको आमा हुनुहुन्छ, कतिजनाको बुवा हुनुहुन्न, कतिजनाको बुवा हुनुहुन्छ आमा हुनुहुन्न, तपाईँको आफ्नो दिदीबहिनीहरू हुनुहुन्न, तपाईँले मिस गर्नुहुन्छ होइन त? सम्झना गर्नुहुन्छ, सम्झिनुहुन्छ। किनकि हाम्रो चाहना हो परमेश्वर यसरी नै बनाउनु भयो, हाम्रो नजिकमा रहेको हरेक चाहनुहुन्छ। अनि बाइबल यसरी भन्छ, झन् हाम्रो परमेश्वर त कति ज्यादा माया गर्नुहुन्छ, कति उदार हुनुहुन्छ, कति ठुलो हृदय उहाँसँग छ। उहाँले भन्नुभयो संसारको बुवा आमासँग मलाई पटक्कै कम्पेयर नगर्नु भनेर उहाँले भन्नुभयो। संसारको बाबु आमाको हृदय यत्रो होला तर मेरो हृदय चाहिँ ठुलो छ, म चाहिँ लिमिटलेस गड हुँ भनेर उहाँले भन्नुभयो। उहाँको परिचय दिँदै गर्दा उहाँले भन्नुभयो म चाहिँ साह्रै माया अनि वास्ता गर्ने बुवा चाहिँ म हुँ। कतिले भन्ने गर्छन् नि, हाम्रो परमेश्वर चाहिँ गुड मात्र हुनुहुन्न, उहाँ चाहिँ बेस्ट हुनुहुन्छ, उहाँ लभिङ फादर हुनुहुन्छ। उहाँको कोमल स्पर्श हाम्रो जीवनमा जब पर्छ नि, हामी साह्रै आनन्दित हुन्छौँ, साह्रै रमाउँछौँ। हाम्रो जीवनहरू बदलेर जान्छ, हाम्रो जीवनको सङ्घर्षको अन्त हुन्छ। त्यो न्यानोपनलाई हामी थाहा गर्छौँ, हामीभित्र त्यो भरोसा जागेर आउँछ। तपाईँलाई थाहा छ तपाईँको बुवालाई तपाईँले चिन्दै गर्दा तपाईँको आत्मविश्वास बढेर जान्छ, तपाईँको आत्ममूल्य बढेर जान्छ। बुवालाई चिन्नु भनेको चाहिँ तपाईँको चिनारीलाई पाउनु हो। बुवालाई चिन्नु भनेको चाहिँ तपाईँको आत्मविश्वास बढ्नु हो। अनि येशूको सेवकाईमा पनि येशूले हामीले धेरैपल्ट चर्चा नगरेको कुरो चाहिँ अर्को पक्ष पनि, येशूको थुप्रै पक्षहरू बारेमा एउटा पक्षको बारेमा हामी चर्चा गर्दैनौँ। येशूले आफ्नो बुवालाई चिनाउने काम गर्नुभयो। उहाँको बुवाको बारेमा उहाँले चर्चा गर्नुभयो, कुरा गर्नुभयो, उहाँको बुवा कस्तो हुनुहुन्छ भनेर। उहाँले क्रुसबाट पनि उहाँको बुवालाई उहाँले सम्झिनुभयो। येशू संसारमा आउनुभएको एउटै मकसद हामी कारण हामी देख्न सक्छौँ, बुवादेखि टाढा भएको मानिसहरूलाई रिकन्साइल गर्नको लागि, जोड्नको लागि, मिलाप गराउनको लागि उहाँ क्रुसमा जानुभयो। किनकि तपाईँलाई थाहा छ अदनको बगैँचामा जुन चाहिँ बिछोड भएको थियो नि, त्यो बिछोडको पीडा उहाँभित्र थियो। त्यो पीडालाई लिएर उहाँले धेरै समयसम्म रहनुभयो र उहाँले यो निर्णय गर्नुभयो, अब चाहिँ म बिछोडको पीडालाई म सहन सक्दिनँ, किनकि मेरा छोराछोरी चाहिँ मदेखि टाढा हुँदैछन्, मेरो नजिक आउनुपर्छ, म मन पराउँछु उनीहरूलाई, उनीहरूको हरेक कुरालाई म मन पराउँछु। त्यही कारणले गर्दा पिताले उहाँको पुत्र, आफ्नै पुत्रलाई पठाउनु भयो। उहाँको पुत्रको लागि ताली बजाउन हामी चाहिँ, वाह कति राम्रो, येशूको लागि है यो ताली चाहिँ, उहाँको पुत्रलाई पठाउनु भयो। अनि क्रुसमा जाँदै गर्दाखेरि उहाँ आफैले भन्नुहुन्छ, it is finish, अब सिद्धियो। किनकि कलवरी क्रुसको त्यो ठुलो बलिदानद्वारा उहाँले हामीलाई पितासँग सधैँको लागि मिलाप गराउनु भयो। अब एकपल्ट उहाँ चाहिँ हाम्रो ज्येष्ठ दाजु हुनुभएको छ र पितासँग हामी फेरि पनि जोडिएका छौँ। हामी पिताको घरानाको भएका छौँ। बाइबलले त्यो अनुमति उहाँले हामीलाई दिनुभएको छ। हामी कुनै पनि समय हामी एक्लो हुँदैनौँ। एक्लो हुनेहरूलाई म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँको पिता तपाईँसँगै हुनुहुन्छ। उहाँको बाचा अनि प्रतिज्ञा यस्तो छ, म तिमीहरूलाई कहिले पनि त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिले पनि छोड्ने छुइनँ। धेरैपल्ट संसारको व्यस्तता, हाम्रो आफ्नै कुराहरूलाई चेज गर्दाखेरि याद गर्नुभएको छ, आफ्नै कुराहरूको पछि लाग्दा हाम्रो ड्रिम, हाम्रो जीवनको थुप्रै कुराहरू छ, त्यो कुराको पछि लाग्दाखेरि नि धेरैपल्ट पितालाई नजिकमा हामी पाउँदैनौँ। अनि आजको बिहानी परमेश्वरले तपाईँ अनि हामीसँग बोल्दै हुनुहुन्छ। यदि तपाईँको पितालाई तपाईँको नजिकमा तपाईँले पाउनु भएको छैन भने फास्टिङ चाहिँ एउटा यस्तो प्रोसेस हो। परमेश्वर त्यो प्रोसेसमा जाँदै गर्दा नि हामी उहाँको घनिष्ठतामा पनि हामी जाँदै गरेका हुन्छौँ। फास्टिङले चाहिँ तपाईँलाई नि कहीँ न कहीँ पिताको नजिकमा लाने काम गर्छ, त्यो घनिष्ठतासँग जोड्ने काम चाहिँ गर्छ, परमेश्वरको नजिकमा लाने काम चाहिँ तपाईँलाई गर्छ। फास्टिङ चाहिँ खाना मात्रै छोड्नु होइन, एक छाक खाना मात्रै छोड्नु चाहिँ होइन, खाना मात्रै त्याग गर्नु चाहिँ होइन। यो चाहिँ यस्तो हो कि तपाईँको एउटा पर्सनल एक्ट हो, जहाँ चाहिँ तपाईँले तपाईँको ह्युमिलिटी, तपाईँभित्र भएको विनम्रतालाई, तपाईँभित्र भएको डिभोसनलाई परमेश्वरमा देखाउन सक्नुहुन्छ, तपाईँको भक्तिलाई, तपाईँको आराधनालाई परमेश्वरमा देखाउन सक्नुहुन्छ। हामी धेरैपल्ट फास्टिङको बारेमा कुरा गर्दा मैले एक छाक खाना छोडेँ, दुई छाक छोडेँ, त्यो बारेमा मात्रै चर्चा गर्छौँ। तर फास्टिङ बस्नु चाहिँ खाना मात्र छोड्नु होइन चर्च, तपाईँको एउटा व्यक्तिगत एउटा एक्ट हो तपाईँको परमेश्वरको अगाडि। तपाईँ कति विनम्र बन्न सक्नुहुन्छ, कति परमेश्वरलाई भक्ति गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। बाइबल यसरी भन्छ, सामरी स्त्री कन्फ्युज भएको थियो। सामरी स्त्रीले भन्छ, किनकि इजरायलको किङडम चाहिँ दुईटा भागमा स्प्लिट हुँदै गर्दा सामरीहरू एकपट्टि परे, अनि खाँटी जिउसहरूले चाहिँ भन्थे जेरुसलेममै परमेश्वरलाई आराधना गर्नुपर्छ, अनि सामरीहरूले भन्ने गर्थे हामी चाहिँ सामरियामै गर्नुपर्छ। अनि यो बीच अन्यलताको बीचमा येशूलाई भन्छ, कहाँ जानु आराधना गर्नु, कहाँ जानु? जिउसहरूले भन्छ जेरुसलेममा, हाम्रो पूर्वजहरूले, हाम्रो पुर्खाहरूले भन्छ यहीँनिर गर्नुपर्छ भनिकन कहाँ जानु? तर येशूले भन्नुभयो अब समय आउँछ, तिमीले जेरुसलेममा पनि गर्न पर्दैन, सामरियामा पनि गर्न पर्दैन। तर परमेश्वरले यस्तो खालको पुस्तालाई रेज गर्न गइराख्नु भएको छ, यस्तो खालको जेनेरेसनलाई परमेश्वरले खडा गर्न गइराख्नु भएको छ, जसले परमेश्वरलाई चाहिँ आत्मा र सत्यतामा बुझ्छ। त्यो परमेश्वरले ट्रु वर्सिपरहरू खोजिराख्नु भएको थियो। त्यो समय सामरी स्त्रीले बुझेन, तर अहिलेको पुस्ताले बुझिरहेको छ। किनकि हामीलाई जेरुसलेम चाहिँदैन आराधना गर्नको लागि, हामी सामरिया पनि गइराख्नु पर्दैन, तर कुनै पनि ठाउँमा हाम्रो परमेश्वरलाई आत्मा र सत्यतामा हामी वर्सिप गर्न सक्छौँ। तपाईँको साथीलाई छोएर ट्रु वर्सिपर भनेर भन्नु होला। वाह, कति रमाइलो कुरो! परमेश्वरले यो अवसर, यो मौका उहाँले हामीलाई दिनुभएको छ। जब तपाईँ फास्टिङमा जानुहुन्छ, तपाईँको फिजिकल भोक भन्दा पनि नि तपाईँको आत्मिक भोक चाहिँ इम्पोर्टेन्ट भएर जान्छ, महत्त्वपूर्ण भएर जान्छ। आत्मिक तौरमा तपाईँले परमेश्वरले यसरी भन्नुहुन्छ, म चाहिँ अत्याधिक तपाईँको उपस्थितिको लागि, तपाईँको नजिकमा आउनको लागि, तपाईँको छुवाईको लागि म त्रसित छु, म भोकाएको छु। अर्को भाषामा भन्नु हो भने चाहिँ मेरो शरीरको भोक भन्दा पनि ज्यादा मेरो आत्माको भोक चाहिँ महत्त्वपूर्ण हो। यी दिनहरूमा नि तपाईँलाई थाहा छ, परमेश्वरले हाम्रो आत्मामा त्यो भोक दिइराख्नु भएको छ। हामी भोकाइरहेका छौँ, त्रसित भइरहेका छौँ। जब तपाईँको जीवनमा यो लक्षण देखा पर्छ, बुझ्नु होला प्रभुले के कुरो ल्याउँदै हुनुहुन्छ, प्रभुले के कुरो खन्याउँदै हुनुहुन्छ, प्रभुले के कुरो गर्न लाग्नु भएको छ, के कुरोले जन्म लिन लागेको छ। तपाईँलाई शरीरको भन्दा पनि आत्माको ज्यादा तृष्णा लाग्छ अनि ज्यादा तपाईँले महत्त्व दिन सुरु गर्नुहुन्छ भने तपाईँले बुझिहाल्नु होला, परमेश्वरले तपाईँलाई प्रिपरेसन गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई तयारी गर्दै हुनुहुन्छ, एउटा पुस्ताको लागि तपाईँलाई खडा गर्दै हुनुहुन्छ, परमेश्वरको उद्देश्य पुरा गर्न लागि परमेश्वरले तपाईँलाई तयारी गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा गर्नुहोला।
जब तपाईँ फास्टिङमा जानुहुन्छ, तपाईँको माइन्ड एकदम क्लियर हुन्छ, सफा हुन्छ। तपाईँको जीवनमा त्यो स्पिरिचुअल त्यो अवेरनेस चाहिँ एकदम ज्यादा बढेर जान्छ। सचेतना भन्छौँ नि नेपालीमा, सचेतना बढेर जान्छ। त्यो कारणले गर्दा त यहाँ उपवासको प्रार्थना भइरहेको छ। तपाईँ कनेक्ट हुनुहोस्, जोडिनुहोस्, घरमा भए पनि बस्नुहोस् तपाईँ सक्नुभयो भने, किनकि उपवास हामी सबै बस्छौँ। मैले तपाईँलाई अस्तिको हप्ता भन्दै थिएँ, बेलुकाको पुरा खाना खाएपछि त्यो लामो उपवासलाई तोड्नको लागि बिहान के लिन्छौँ भन्नुहोस् त? ब्रेकफास्ट ल्याउँछौँ। अनि ब्रेकफास्ट भन्ने शब्द चाहिँ ब्रेक अनि फास्टबाट आएको। हामी जीवनमा हरेकले उपवास त बसी नै रहेको हुँदो रहेछ, तर यसलाई भक्तिको साथमा परमेश्वरको अगाडि ल्याउनु चाहिँ कति रमाइलो कुरा हो। हाम्रो हरेक एक्टले, हामीले गरेको कार्यहरूले चाहिँ परमेश्वरलाई महिमा मिलेको हुनुपर्छ, किनकि उहाँ मात्र महिमाको योग्य हुनुहुन्छ। चर्च, यो दिनहरूमा परमेश्वरले यो काम गरिराख्नु भएको छ। तपाईँको जीवनको सङ्घर्षहरू, तपाईँको जीवनको चुनौतीहरूमा पनि तपाईँले उपवासमा जब आउनुहुन्छ, कन्फेसनको साथमा स्वीकार गर्दै प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु मेरो माइन्डलाई रिन्यू गर्नुहोस्, मलाई ताजा बनाउनुहोस्, मलाई फ्रेस बनाउनुहोस्, म तपाईँमा कम्प्लिटली ट्रस्ट गर्छु, भरोसा गर्छु, तपाईँको शक्तिमाथि म भरोसा गर्छु। अनि तपाईँको लिमिटलेस जुन चाहिँ अनुग्रह छ, कृपा छ, त्यसलाई थाहा गर्न दिनुहोस्, ती कुरालाई चाख्न दिनुहोस्, अनुभव गर्न दिनुहोस् भन्ने तपाईँले भन्न सक्नुहुन्छ। अनि त्यही कारणले गर्दा फास्टिङले चाहिँ हामीलाई त्यो घनिष्ठतासँग जोड्नमा हेल्प गर्दछ, परमेश्वरको घनिष्ठतामा जानमा हामीलाई सहायता गर्दछ। तपाईँहरू कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, तपाईँको हात देख्न पाऊँ, परमेश्वरको नजिकमा जोडिन चाहनुहुन्छ, हात हल्लाउनुहोस् त। उहाँ हामी प्रत्येकको चाहना हो, हामी प्रत्येकको क्रन्दन हो, हाम्रो प्रार्थना हो, हामी परमेश्वरको नजिकमै बस्न चाहन्छौँ। यद्यपि धेरैपल्ट हामीलाई लाग्दो हामी बसिरहेको ठाउँबाट हामी हाम्रो कामको कारणले गर्दा कुनै कारणवश हामी बाहिरतिर जानुपर्छ, भिडहरूमा जानुपर्छ, तर पनि हामी भित्र हृदयको चाहना चाहिँ त्यही हो, परमेश्वरसँगै बसिरहौँ, परमेश्वरको आवाजलाई सुनिरहौँ, उहाँको उपस्थितिलाई थाहा गरिरहौँ भन्ने चाहिँ हामी प्रत्येकले चाहन्छौँ। अनि तपाईँको जीवनको आत्मिक चेतनालाई यी दिनमा परमेश्वरले बढाउन गइराख्नु भएको छ। जब तपाईँ उपवासको साथमा तपाईँ आउनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको त्यो सोर्ससँग जसको अन्तै छैन, त्यो सोर्ससँग तपाईँलाई कनेक्ट गराउने काम चाहिँ गर्दछ अनि तपाईँलाई तयारी बनाउने काम पनि गर्दछ। फास्टिङ बस्नु भनेको चाहिँ एउटा स्पिरिचुअल डिसिप्लिन पनि हो, अनि तपाईँ परमेश्वरको नजिकमा आउने एउटा कारण पनि हो। परमेश्वरको नजिकमा आउने एउटा प्रभावकारी एफेक्टिभ एउटा कारण पनि हो। जब परमेश्वरको नजिकमा तपाईँ प्रभावकारी रूपमा आउन चाहन्छु भन्नुहुन्छ भने फास्टिङ चाहिँ एउटा माध्यम हो। तपाईँको साथीलाई एउटा माध्यम हो भनेर भन्नुहोला, जहाँ चाहिँ हाम्रो परमेश्वरप्रति हाम्रो विनम्रता, हाम्रो भरोसा र ईश्वरसँगको एउटा परमेश्वरसँगको गहिरो सम्बन्धलाई हामी महसुस गर्न सक्छौँ। फास्टिङले चाहिँ सबै बाउन्ड्रीहरूलाई तोडिदिन्छ। अनि तपाईँले परमेश्वरको अगाडि भन्न सक्नुहुन्छ, यो चाहिँ तपाईँ र मेरो बिचमा भएको गहिरो सम्बन्धको प्रतीक हो, योभन्दा ठुलो कुरै छैन। जब तपाईँ उपवासमा जानुहुन्छ नि, तपाईँको एक्सनबाट, तपाईँले गरेको कार्यबाट परमेश्वरलाई यसरी तपाईँले बताउने कार्य चाहिँ तपाईँले गर्नुहुन्छ। आजको दिन संसारमा हामी जिउँदै गर्दाखेरि थुप्रै कुराहरू छ त हामीलाई डिस्ट्र्याक्ट गर्ने कुराहरू, डिस्ट्र्याक्सनको कुराहरू थुप्रै कुराहरू छ, बाधाहरू, अडचनहरू। तपाईँ घरदेखि बेडदेखि नै तपाईँलाई अल्झाउने कुराहरू पाउनुहुन्छ। तपाईँको छेउको मोबाइलदेखि लिएर, तपाईँको घरको टिभीदेखि लिएर, तपाईँको थुप्रै मित्रहरू हुनसक्छ, अनि तपाईँको बेडरुमबाटै सुरु हुन्छ परमेश्वरको नजिकमा जान नदिने बाधाहरू। तर जब तपाईँले विनम्र भएर परमेश्वर अगाडि फास्टिङमा जानुहुन्छ नि, फास्टिङले चाहिँ यो बाधाहरूलाई तोड्ने काम चाहिँ गर्छ। आजको दिन कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, तपाईँको जीवनमा भएको त्यो अडचनहरू, बाधाहरू चाहिँ तोडियोस् भनेर तपाईँले प्रार्थना गरिराख्नु भएको छ। अनि परमेश्वर त्यसको आन्सरमा तपाईँहरूसँग परमेश्वर बोलिराख्नु भएको छ, फास्टिङमा जाऊ। तपाईँको साथीलाई फास्टिङमा जानुहोस् भनेर भन्नु। ल, हामी नजिकिने काम गर्छौँ, जति फास्टिङ गर्छौँ हामी परमेश्वरको नजिकमा जाने काम गर्छौँ। अनि उहाँको नजिकमा आउनेहरूलाई उहाँले यसरी बाचा गर्नुभएको छ, म चिन्छु भनेको भन्नुभएको छ। अनि तिनीहरूलाई म आन्सर दिन्छु, अनि तिनीहरूलाई म इनाम दिन्छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। बुक अफ जेनेसिसमा हामी आउँ, च्याप्टर 5 को भर्स 25 मा हामी पढ्छौँ भने, 5 अध्यायको 24 पदमा पढ्छौँ भने हनोकको बारेमा पाउँछ। मलाई हनोक भन्ने मान्छे साह्रै मनपर्छ। येशूको साथ साथ, परमेश्वरको साथ साथ हिँड्ने मान्छे हो नि। उहाँले हाम्रो कम्पनी खुब मन पराउनुहुन्छ। हामी जसरी परमेश्वर हाम्रो नजिकमा भएको हामी रुचाउँछौँ, अनि त्यसरी नै उहाँ पनि हाम्रो नजिकमा भएको मन पराउनुहुन्छ। हामीसँगै उहाँ हिँड्न चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ। पर्सनली दैनिक जीवनमा उहाँ हामीसँग नि रुबरु गर्न चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ। हाम्रो जीवनको कठिन परिस्थितिमा फैसलाहरू लिँदै गर्दाखेरि पनि उहाँलाई सोधेको, उहाँको नजिकमा गएको उहाँ चाहनुहुन्छ। बाइबलले भन्छ हनोकको बारेमा कुरा गर्दा हनोकको विशेषता के थियो भन्दाखेरि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्थे। अनि प्रभुले बिहानै प्रार्थना गर्दा, हिजो त हामी धेरै लामोसम्म बस्यौँ, अनि त्यो समय मसँग मिलेर अनि बिहानै टेबलमा बसेर बाइबल अध्ययन गर्दै मैले प्रार्थना गर्दै गर्दा प्रभुले मलाई एउटा पिक्चर दिनुभयो कि देख्नका लागि। त्यो चाहिँ के थियो भन्दाखेरि अब एन्टियोकबाट यस्तो खालको पुस्तालाई म खडा गर्न गइरहेको छु जो चाहिँ हनोक जस्तै छ। तिनीहरू चाहिँ येशू सँगसँगै हिँड्न मन पराउँछन्, रुचाउँछन् अनि मूल्य पनि चुकाउँछन् भनेर प्रभुले भन्नुभयो। अनि त्यो पुस्ताहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। बाइबलले भन्छ हनोकलाई हेर्दै गर्दा कति रमाइलो भयो होला हो कि उसको जीवनको यात्रामा ऊ एक्लो थिएन, परमेश्वरको साथ साथ परमेश्वर सँगसँगै हिँड्दथ्यो। कति ठुलो अवसर अनि मौका हनोकले आफ्नो जीवनमा पाएको थियो। अनि त्यही अवसर अनि मौका परमेश्वरले हामीलाई पनि प्रदान गर्नुभएको छ। हिब्रू किताब 12 अध्यायले भन्छ हामीलाई सजिलैसँग अल्झाउने लन्ठा टन्ठालाई पन्साइदेऊ भनेर भनेको छ। किनकि हामीलाई चाहिँ येशूलाई हेर्नको लागि उहाँले हामीलाई बनाउनु भएको छ। हाम्रो दौडलाई सिद्ध्याउनुको लागि चाहिँ हामीले येशूलाई हेर्नुपर्छ। विश्वासको सुरु पनि उहाँबाट हुन्छ, अन्त पनि उहाँबाट हुन्छ, त्यहाँ लेखिएको छ। हनोक चाहिँ परमेश्वर सँगसँगै हिँडे। अनि बाइबलले भन्छ परमेश्वर सँगसँगै हिँड्दा रमाइलो कुरा चाहिँ के भएको छ भन्दाखेरि हिँड्दाखेरि चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दियो। परमेश्वरसँग हिँड्ने मानिसहरूले चाहिँ नि परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्छ। अनि बाइबलले भन्छ बिना विश्वास उहाँलाई रिझाउनु असम्भव छ। विश्वासद्वारा चाहिँ परमेश्वर हामी प्रसन्न तुल्याउन सक्छौँ। अनि हामी विश्वास गरौँ चर्च, परमेश्वरले हामी हरेकलाई उहाँको ठुलो अङ्गालोमा उहाँले हामीलाई बोलाउँदै हुनुहुन्छ। ठुलो अङ्गालोमा उहाँले हामीलाई आवाज दिँदै हुनुहुन्छ, ए छोरी, ए छोरा, तँ भिडमा हराइरहेको छस्, तेरो आफ्नै काममा तँ हराइरहेको छस्, तँ व्यस्ततामा हराइरहेको छस्, तेरो जवानीको अभिलाषामा तँ हराइरहेको छस्, आइज मेरो अङ्गालोमा आइज। उहाँले हामीलाई बोलाइराख्नु भएको छ। हनोकले जीवनमा सबभन्दा बेस्ट कुराहरू चुने। अनि बाइबलले भन्छ उहाँ चाहिँ प्रसन्न हुनुभयो। यदि हनोकको बारेमा पढ्छु भने हनोक चाहिँ आदमदेखि लिएर यता पढ्नुहुन्छ भने छैटौँ अथवा सिक्स्थ जेनेरेसनमा आउँछ। अनि त्यो पुस्ताको एउटै यस्तो व्यक्तिको बारेमा पाउँछौँ जसले चाहिँ परमेश्वरसँग हिँडेको छ। तपाईँले यसरी पनि रिलेट गर्न सक्नुहुन्छ। तपाईँहरू कतिजना आमा बुवाहरू हुनुहुन्छ, तपाईँको नानीहरू तपाईँको नजिकमा कति आनन्द लाग्छ। हामी योपालि दुईवटा कन्फरेन्सहरू गयौँ, अनि जाँदै गर्दा मलाई रमाइलो कुरो के लाग्यो भन्दाखेरि हामीलाई सबैले खदा लगाइकन welcome गर्दै गर्नुहुँदाखेरि मेरो छोरा र छोरी पनि थिए। अनि मेरो श्रीमतीलाई मैले भने यिनीहरूले पनि सिकेछ कि क्या हो भनेर मैले भन्दै थिएँ। खदा लाउँदा उनीहरू पनि यसरी बसिरहेको थियो। अनि मलाई आनन्द लाग्यो, हामीले पाएको सम्मान र आदर तिनीहरूले पनि पाएको देख्दाखेरि।
अनि त्यही कारणले गर्दा परमेश्वरले हामी प्रत्येकलाई मन पराउनुहुन्छ उहाँको नजिकमा आएको। आजको दिन चर्च, यो परमेश्वरको वचन सुन्दै गर्दा म तपाईँलाई प्रोफेटिक कुराहरू बताउँदैछु। तपाईँको जीवनमा आएको बारहरूलाई तोडिदिनुहोस् न हौ, तपाईँको जीवनमा आएको दूरीहरूलाई ब्रेक गरिदिनुहोस् न हौ, किनकि परमेश्वरले एउटा अवसर दिइराख्नु भएको छ, मेरो नजिकमा आइज भनिराख्नु भएको छ। अनि फास्टिङले चाहिँ तपाईँलाई यसरी बनाउने काम चाहिँ गर्छ। इनोकले पनि परमेश्वरको नजिकमा गएर परमेश्वरलाई प्रसन्न बनाएको थिए। तपाईँहरू कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, तपाईँको बुवा चाहिँ मुस्कुराएको तपाईँ चाहनुहुन्छ? हात हल्लाउनुहोस्, हामी प्रत्येकले चाहन्छौँ नि, होइन? अनि उहाँसँग हेर्नुहोस्, बडो रमाइलो कुरा छ। जसरी संसारको आमा बुवाले पनि आफ्नो नानीहरूलाई साथमा लिएर हेर्दाखेरि मुस्कुराउँछ। कतिजना यस्तो प्रियहरू हुनुहुन्छ, आफ्नो आमा बुवा चाहिँ तपाईँको नजिक नबसेको तपाईँले मन पराउनुहुन्छ? सायद बिरलै होला, मैले त्यस्तो देखेको छुइनँ। सबैको चाहना हुन्छ आफ्नो आमा बुवा चाहिँ सँगै बसोस् भन्ने। मैले पनि घर निर्माण गर्दा मेरो बुवालाई मैले भनेको थिएँ, एउटा फ्ल्याट चाहिँ तपाईँको लागि। तर उहाँले भन्नुभयो होइन, म मेरो मेहनतकै घरमा बस्छु भनेर भन्नुभयो। तर हामी प्रत्येकको चाहना हुन्छ। अहिले मसँग मेरो सासू हुनुहुन्छ, हामीलाई यति आनन्द लाग्छ उहाँलाई देख्दै गर्दा, घरको रौनकै फर्केर आएको जस्तो लाग्छ, ठुलो बत्ती उज्यालो भएको जस्तो लाग्छ। हामी प्रत्येकको चाहना हुन्छ हाम्रो बुवा आमा हाम्रो नजिकमा होस्, हाम्रो परिवार नजिकमा होस्। फेरि प्रश्न गर्दा तपाईँहरू कतिजना यस्तोहरू प्रियहरू हुनुहुन्छ जसले तपाईँको आमा बुवा चाहिँ तपाईँको नजिकमा भएको तपाईँले मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? तर हाम्रो परमेश्वर त हामीलाई उहाँको नजिकमा भएको मन पराउनुहुन्छ। जब उहाँको नजिकमा हामी जान्छौँ, उहाँ चाहिँ हर्षले प्रफुल्लित बन्नुहुन्छ, मुस्कुराउनुहुन्छ। मुस्कुराउने रिजन हामीले दिइरहेका हुन्छौँ। अनि उहाँको साथ साथ हिँड्दै जाँदाखेरि हाम्रो जीवनमा धेरै आनन्दलाई हामी महसुस गर्न सक्छौँ। अनि बाइबलले भन्छ इनोकको लाइफमा, हनोकको लाइफमा के पाउँछौँ भन्दाखेरि परमेश्वरले उसलाई त्यतिकै राख्नु भएन। बाइबलले भन्छ यो कम्पनी त मलाई चाहियो, यो सङ्गत त मलाई चाहियो, अनि म यो व्यक्तिलाई यहाँ मात्र होइन, म स्वर्गमा पनि साथ देख्न चाहन्छु। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। परमेश्वरले यस्तो व्यक्तिहरू यहाँसँग हिँड्नको लागि मात्र होइन, स्वर्गमा पनि उहाँको साथमा हिँड्नको लागि उहाँले हामी प्रत्येकलाई चयन गर्नुभएको छ, हामी प्रत्येकलाई उहाँले चुन्नु भएको छ। चर्च ख्रिस्टसँगको यात्रा चाहिँ हामी मरेपछि टुङ्गिँदैन, यहीँ टुङ्गिँदैन, हाम्रो यात्रा चाहिँ अनन्तसम्मको लागि छ। अनि त्यो यात्रा चाहिँ यति रमाइलो यात्रा छ, हाम्रो बुवाको नजरबाट हामी कहिले पनि ओझेल हुँदैनौँ। हाम्रो बुवाको अङ्गालोमा हामी रहने मौका पाउँछौँ, त्यो अवसर पाउँछौँ, अनि उहाँको न्यानो स्पर्शलाई सधैँ हामी भेटाउँछौँ। जसरी ठन्डा महिनाको समयमा दार्जिलिङहरू याद गर्नुभएको छ, न्यानो घामको लागि कति तडपिन्छ, हामी तडपिनु पर्दैन। उहाँको न्यानो हातले नै हाम्रो जीवनमा स्फूर्ति आउँछ। अनि फास्टिङले हामीलाई यसरी बनाउँदछ। अदनको बगैँचामा फर्केर जानुभयो भने, अदनको बगैँचालाई तपाईँले अध्ययन गर्नुभयो भने, अदनको बगैँचामा मानिसलाई सृजना परमेश्वरले गर्दै गर्नु हुँदाखेरि बाइबलमा के पाउँछौँ भन्दाखेरि, बनाउँदै गर्नु हुँदाखेरि उहाँले उहाँको इमेजमा, उहाँको स्वरूपमा बनाउनु भयो, उहाँ जस्तै बनाउनु भयो, दुरुस्त उहाँ जस्तो। तपाईँलाई कसैले तपाईँको छोरा तपाईँ जस्तै, तपाईँको छोरी तपाईँ जस्तो छ, कस्तो लाग्छ भन्नुहोस् त? गौतमलाई भनिदिनुहोस् त, गौतम भाइ कति खुसी हुन्छ। हामी हरेक खुसी हुन्छौँ, अरे साँच्चै नै म जस्तै छ भनेर हामी भन्छ। परमेश्वरले पनि तपाईँ र मलाई बनाउनु हुँदाखेरि उहाँभन्दा कम बनाउनु भएन। बाइबलले भन्छ उहाँको स्वरूपमा, उहाँको इमेजमा, उहाँ जस्तै बनाउनु भएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा गर्छौँ। तपाईँहरू कतिजनाले आफूले आफूलाई भन्नुहुन्छ म त यस्तो छु, मेरो त यो मिलेको छैन त्यो। तपाईँले एउटा कुरा याद गर्नुहोस्, त्यो चाहिँ तपाईँले तपाईँ आफूलाई डिनाइ गरेको होइन कि परमेश्वरको सृष्टिलाई, परमेश्वरलाई पनि डिनाइ गरेको, परमेश्वरलाई बनाउने परमेश्वरलाई तपाईँले डिनाइ गर्नुभएको। किनकि परमेश्वरले तपाईँलाई बनाएर कुनै गलत गर्नुभएको छैन। अदनको बगैँचामा जब उहाँले बनाउनु भयो मान्छेसँग फेलोसिप गर्नको लागि, सङ्गति गर्नको लागि, अदनको बगैँचामा उहाँ प्राय समयहरूमा आउनुहुन्थ्यो, बाइबलमा उल्लेख गरेको छ। अनि मानिसहरूको हालचाल सोध्नुहुन्थ्यो र त्यो परिवार फर्स्ट फ्यामिलीसँग उहाँले बातचित गर्नुहुन्थ्यो। त्यो शत्रुलाई मन परेन, शत्रुलाई पटक्क मन परेन। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर उहाँको सिंहासनबाट त्यो ठाउँबाट झरेर अदनको बगैँचामा बातचित गर्न आउँदाखेरि शत्रुले यति आफूलाई तल सम्झ्यो नि शैतानले। अब उसले के गर्यो भन्दाखेरि ईर्ष्या गर्न सुरु गर्यो। होइन, यो फेलोसिपलाई, यो नजिकीपनलाई, यो सम्बन्धलाई, घनिष्ठतालाई मैले के गर्नु दिनुपर्छ? ब्रेक गरिदिनुपर्छ। उसले थुप्रो उपायहरू रच्न सुरु गर्यो। तपाईँलाई थाहा छ, त्यो परिवारलाई पहिलो परीक्षामा नै त्यो परिवारलाई भत्काइदियो। परमेश्वरसँगको एकता, परमेश्वरसँगको सम्बन्धलाई उसले भत्काइदियो। ऊ सफल भयो भनेर भन्न सक्छौँ, शैतान सफल भयो त्यति बेला। तर बाइबलले भन्छ येशू ख्रिस्टको बलिदानद्वारा फेरि पनि एकपल्ट उहाँले हामीलाई पितासँग रिकन्साइल गर्नुभएको छ, पुनर्मिलाप गर्नुभएको छ। अब हामी सधैँको लागि एक भएका छौँ। त्यो कारणले गर्दा फास्टिङले चाहिँ हामीलाई तयारी गर्दछ। मसँग आमेन भनेर भन्नुहोला। जब तपाईँ फास्टिङमा जानुहुन्छ नि, तपाईँ अदनको बगैँचाभित्र पस्नुहुन्छ। फास्टिङले तपाईँलाई अदनको बगैँचाभित्र लान्छ। मसँग आमेन भनेर भन्नुहोला। जुन चाहिँ मौका चाहिँ आदम र हावाले गुमाई पठाए, अब त्यो मौका चाहिँ परमेश्वरले हाम्रो जीवनमा फेरि दिनुभएको छ। त्यही कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ रेस्टोरेसनको बिजनेसमा हुनुहुन्छ, पुनर्स्थापनाको बिजनेसमा हुनुहुन्छ। वाह, कति रमाइलो। त्यो कारणले फास्टिङको यो पक्षलाई तपाईँले हेर्नुहोस्। फास्टिङले चाहिँ कसरी तपाईँलाई परमेश्वरको नजिकमा जानको लागि तपाईँलाई तयारी बनाउँदछ। आदम र हावाले जे कुरो गुमाए, परमेश्वरले त्यो कुरा फिर्ता दिन चाहनुहुन्छ। बडो रमाइलो। सामुएलको किताबमा जाउँ न, फर्स्ट सामुएलको किताब च्याप्टर 13 त्यसको भर्स 14 हामी पढौँ त। एउटा हस्तान्तरण भएको कुरो पाउँछ। एउटा राजादेखि अर्को राजामा परमेश्वरले त्यो राजकीय कुराहरू चाहिँ परमेश्वरले हस्तान्तरण गर्दै हुनुहुन्छ। अब त्यति बेला यहाँ के पाउँछ भन्दाखेरि, तर अब तपाईँको राज्य विस्तार रहने छैन, परमप्रभुले आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको, आफैले रुचाउनु भएको एकजना मानिस खोज्नु भएको छ र तिनलाई नै आफ्ना प्रजाका अगुवा हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। यो कसको बारेमा लेखिएको हो तपाईँलाई थाहा छ, तर म मुनिको लाइन मात्र खोज्छु। परमेश्वरले नि एउटा बगैँचामा, एउटा ठाउँमा परमेश्वरले ती व्यक्तिलाई भेटाउनु भयो। मसँग आमेन भनेर भन्नु होला। त्यो व्यक्ति को थियो त? किङ डेभिड थियो। बाइबलले भन्छ ऊ चाहिँ हृदयको मान्छे, परमेश्वरले रुचाउनु भएको मान्छे। त्यो पुस्तामा किङ डेभिडलाई मात्र भेटाउनु भयो। तर आज चाहिँ येशूको बलिदानद्वारा हामी प्रत्येकलाई उहाँले रुचाउनु भएको छ, प्रत्येकलाई उहाँले नियुक्ति गर्नुभएको छ, मन पराउनु भएको छ। बाइबलले भन्छ तिमीले मलाई माया गरेनौ, तिमीले मलाई खोजेनौ, तर मैले तिमीलाई माया गरेँ, तिमीलाई मैले खोजेँ। अनि उहाँले भन्नुभएको छ मैले नियुक्ति पनि गरेँ भनेर उहाँले भन्नुभएको छ। चर्च, के आजको बिहानी परमेश्वरको वचन सुन्दै गर्दा के तपाईँ परमेश्वरले रुचाउनु भएको व्यक्ति बनिन चाहनुहुन्छ, जसको आवाजले येशूको हृदयलाई छुन्छ, जसको क्रन्दनले येशूको हृदयलाई छुन्छ, जसले गरेको आराधनाले येशूको हृदयलाई छुन्छ? सावल र सिलासले जेलको एउटा अन्धकार कोठाभित्र मध्यरातमा आराधना गर्दै गर्दा बाइबलले यसरी भन्छ, येशू आफै पनि सिंहासनमा बस्न सक्नु भएन, उहाँ जुरुक्क उठ्नुभयो र उहाँको खुट्टालाई उहाँले हल्लाउनु भयो। त्यसो त लेखेको छैन, तर मैले तपाईँलाई भनेको त्यहाँ ठुलो भुइँचालो आएको छ, केही कुरा त भयो, किनकि यिनीहरूको आराधनाले चाहिँ येशूको हृदयलाई छुएको थियो। यूहन्नाको किताब मेरो लागि साह्रै साह्रै स्पेसल छ। म यूहन्ना किताब पढ्दै गर्दाखेरि यूहन्नाको बारेमा पहिला बुझ्नुपर्छ, त्यसपछि त पछि मात्र यूहन्नाको त्यो गस्पलको किताब तपाईँले पढ्नुपर्छ। यूहन्ना चाहिँ यस्तो मान्छे हो, येशूको छातीमा टालेर बस्ने, येशूको विचारहरू बुझेको मान्छे, येशूको हृदयलाई बुझेको मान्छे, राम्रोसँग बुझेको मान्छे हो। अनि उसले येशूलाई अर्कै तरिकाले यूहन्ना किताबमा प्रस्तुत गरेको छ। अनि त्यही कारणले गर्दा परमेश्वरले यूहन्नालाई चाहिँ पत्मस भन्ने टापुमा जाँदै गर्दा, पत्मस भन्ने टापु चाहिँ नि मैले कसैलाई भन्दै थिएँ, मान्छेले चाहिँ यसरी चाहियो नि, अन्तिम अपोस्टल थियो, प्रेरित थियो। अब यो मान्छेलाई चाहिँ सबै कुरोबाट बन्दी गरिदिएको, अलग गरेको। अब चाहिँ येशूको राज्य फैलिनु हुँदैन, स्वर्गको राज्य फैलिनु हुँदैन, अब यिनीहरूलाई रोक्नुपर्छ। यो अन्तिम मान्छे हो, रोक्नु कोसिस गरेको नि। अनि उसलाई त्यस्तो ठाउँमा चाहिँ लगेर राखिदिएको। बाइबलले भन्छ उसलाई एकदम आइसोलेट गरिकन एक्लै बनाइकन उसलाई राखिदिएको। तर त्यो ठाउँमा पनि यूहन्नासँग नि परमेश्वरले यति गहिरो कुराहरू, यति माथिको कुराहरू, यति उच्चको कुराहरू अनि परमेश्वरले त्यो आयाममा लगेर परमेश्वर त्यो रेभलेसन यूहन्नालाई दिनुभयो। विगत, वर्तमान र आउँदै गरेको कुराको बारेमा पनि परमेश्वरले यूहन्नालाई बताउनु भयो। त्यसको मुख्य कारण के थियो भन्नुहोस् त? यूहन्नाले चाहिँ येशूको हृदयलाई बुझेको थियो। यूहन्नाले चाहिँ नजिकबाट येशूको हृदय र विचारहरूलाई बुझेको थियो। अनि दाउदलाई पनि प्रभुले भन्नुहुन्छ, ठुलो टास्क, ठुलो जिम्मेवारी अब दाउदलाई दिँदैछ। त्यो अभिभार आउँदै गर्दा येशूले भन्नुभयो, यो मान्छे चाहिँ मैले नै रोजेको मान्छे हो, मैले नै मन पराएको मान्छे हो, मैले नै रुचाएको मान्छे। बाइबलले भन्छ, अहिले हामीसँग समय छैन, प्रेरितको किताबमा पढ्नुहुन्छ भने 13 अध्यायमा पनि तपाईँले पाउनुहुन्छ, परमेश्वरको हृदयको नजिकको मान्छे। अब म तपाईँलाई प्रार्थना लाँदै गर्दा मैले के कुरो भन्नुपर्छ, प्रभुले मलाई भन्न लगाउनु भएको छ। परमेश्वरको राज्यको कुराहरू साधारण कुरा छैन, यो असाधारण कुरा हो। उहाँको राज्यको कुराहरू हस्तान्तरण गर्नु, उहाँको राज्यको कुराहरू दिनु भन्ने मामुली कुरा होइन। परमेश्वरले त्यो भरोसामन्द व्यक्तिलाई खोज्दै हुनुहुन्छ। यो पुस्ताबाट परमेश्वरले त्यो भरोसामन्द व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जसलाई परमेश्वरले भरोसा गर्न सक्नुहुन्छ, जसलाई परमेश्वरले रुचाउनु भएको छ। के त्यो पुस्ता बनिनको लागि तपाईँ तयारी हुनुहुन्छ? यदि तपाईँ त्यो पुस्ता बनिनको लागि तयारी हुनुहुन्छ भने अब तपाईँको जीवनबाट मिराकल हुन गइरहेको छ, तपाईँको जीवनबाट आश्चर्यकर्म हुन गइरहेको छ, तपाईँको जीवनबाट परमेश्वरले उद्वेगको र अचम्मको कार्य उहाँले गर्न गइरहेको छ। अनि त्यही कारणले गर्दा किङ डेभिड चाहिँ यति साह्रो विनम्र मान्छे थियो। बुक अफ साम, भजन किताब 35 को 13 मा पढ्नुभयो भने पाउनुहुन्छ, मैले उपवास बसेर आफूलाई दीन बनाएँ भनेर त्यहाँ लेखेको छ। मैले आफूलाई विनम्र बनाएँ। किङ डेभिड चाहिँ येशूको हृदयमै बसिरहनु मन पराउने मान्छे हो। आफ्नो उपलब्धिभन्दा पनि ज्यादा परमेश्वरको के हुँदैछ, परमेश्वरको किङडममा के हुँदैछ, परमेश्वरको राज्यमा के कुरो हुँदैछ भनेर इन्ट्रेस्ट देखाउने मान्छे हो। बाइबल भन्छ त मैले यति ठुलो उपलब्धि पाएँ, तर मेरो परमेश्वरको लागि मैले के चाहिँ गरेँ? दाउद चाहिँ यस्तो मान्छे हो। अनि किङ डेभिडले परमेश्वरको नजिकमा जानको लागि कुनै कसर अथवा मौका छोडेको छैन, कुनै पनि हदसम्म जानको लागि तयारी भएको छ। तपाईँलाई थाहा छ, एक ठाउँमा श्रीमतीले भनेको छ, तिमीलाई लाज लाग्दैन, तिमी राजा भएर यसरी डान्स गर्छौ? अनि उसले यसरी भनेको छ, मलाई त अलिक गाह्रो त यति मात्रै भयो, यहाँ लेडिजहरू छ र मात्रै मलाई गाह्रो भयो, तर लेडिजहरू नभएको भए नि म अझै अर्को हदसम्म जान्थेँ अनि परमेश्वरलाई म महिमा दिन्थेँ। म आफूलाई रोकेर राख्न सक्दिनँ। बडो रमाइलो कुरा चाहिँ दाउद चाहिँ त्यो नसाले भरेको मान्छे हो। त्यो नसा ऊभित्र थियो। लुगाको नसा होइन है, बजार घुम्ने नसा होइन, कुनै थुप्रो कुराको नसा लाग्दछ, मोबाइलको नसा, कुनै के हेर्ने नसा, तर ऊभित्र के कुरोको नसा थियो भन्दाखेरि नि येशूको नजिकमा जाने नसा थियो। जब जब येशूको नजिकमा जान्थ्यो नि उसले स्फूर्ति पाउँथ्यो, ऊ ताजा भएको उसले महसुस गर्थ्यो। परमेश्वर यस्तै व्यक्तिहरूलाई हाम्रो माझमा उनले खोजिराख्नु भएको छ। न्यू टेस्टामेन्टमा चाहिँ नि यति ठुलो परमेश्वरले अनुग्रह गर्नुभएको छ। ओल्ड टेस्टामेन्टमा हेर्नुहुन्छ भने नि यस्तो मौका, यस्तो अवसरहरू नि पुरानो नियमको सन्तहरूले पाएन। त्यो समय चाहिँ एउटा स्वामी र मालिकको रूपमा मात्रै, भयमा मात्र मान्छेले चाहिँ ईश्वरको आराधना गर्थे। ईश्वर चाहिँ एउटा मालिक हुनुहुन्छ, हामी चाहिँ एउटा नोकर जस्तो, अनि परमेश्वरले पनिस गर्नुहुन्छ होला भनेर चाहिँ तिनीहरू डराएर आराधना गर्थे। तर त्यो समयमा पनि परमेश्वरले डेभिड जस्तो मान्छे, एब्राहम जस्तो मान्छेलाई भेटाउनु भयो। एब्राहमलाई परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? तिमी चाहिँ मेरो मित्र भनेर भन्नुभयो। तपाईँले याद गर्नुहुन्छ, मित्र कहिले पनि टाढोमा हुँदैन, मित्र नजिकमा हुन्छ। मेरो एउटा साथी छ, हामी भेटेको कमसेकम 30 वर्ष पनि ज्यादा भइसक्यो। उसले मलाई मसँग खुब डराउँछ। उसले भन्छ, हामी दुईजनाको सम्बन्ध बिग्रियो भने चाहिँ तिमीलाई सबै कुरो थाहा छ भनेर मलाई भन्छ जहिले पनि। ऊ डराउँछ, उसले सम्बन्ध बिगार्नु कहिले पनि चाहँदैन मसँग, किनकि हामी दुईजनाको सबै कुराहरू एक आपसमा हामी सेयरिङ गर्छौँ। अनि त्यो मित्रतालाई अहिलेसम्म हामीले कायम राखेका छौँ। अनि अब्राहमलाई चाहिँ प्रभुले भन्नुभयो, तिमी चाहिँ मेरो मित्र। तपाईँको साथीलाई मित्र भनेर भन्नु। हेर्नुहोस् त, परमेश्वरले सबै इगोदेखि लिएर सबै कुरो छोडेर आउनु भएको नि। हामी मान्छे भए कति साह्रो पर्थ्यो मान्छेसँग बोल्नको लागि, ओह, को बोल्ने भन्थ्यौँ हामीले, होइन? तर हेर्नुहोस् त, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर सबै कुरो त्याग्नुभयो। अनि उहाँले भन्नुहुन्छ, उहाँले आफैले बनाउनु भएको मान्छेलाई भन्नुहुन्छ, तिमी चाहिँ मेरो मित्र, तिमीसँग म के कुरो लुकाउने छैन। जब तपाईँ उपवासमा जानुहुन्छ, तपाईँ मित्रको लायक बन्नुहुन्छ। अनि परमेश्वरलाई तपाईँले कलमा पार्नुहुन्छ, मलाई पनि मित्र भन्नुहोस् भनिकन। र अब्राहमलाई चाहिँ उहाँले त्यसरी सम्बोधन गर्नुभएको छ। अहिले त्यो भर्स नपढे बुक अफ जेम्समा तपाईँले पढ्नुभयो भने च्याप्टर 2 को 23मा, बुक अफ आइजियामा पनि 41 को 8मा पनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि सेकेन्ड क्रोनिकल्स 20 को 7मा पनि तपाईँले पढ्नु सक्नुहुन्छ। तपाईँले किङ जोसफातले यसरी भनेको छ अब्राहमको फ्रेन्डसिपको बारेमा, यी परमेश्वरसँग भएको उसको फ्रेन्डसिपको बारेमा यहाँ उसले केही कुराहरू लेखिएको छ। अनि प्रभुले यसरी पनि भन्नुभयो बुक अफ जेनेसिसमा च्याप्टर 18मा, सदम र गमोरालाई नाश गर्नभन्दा अगाडि परमप्रभुले भन्नुभयो कि मैले गर्न लागेको काम अब्राहमबाट लुकाएर राखौँ। अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, उहाँले जे कुरो उहाँको मनसाय, उहाँको अभिप्राय अब्राहमलाई बताउनु भयो। अब अन्तिम भर्स पढेर प्रार्थनामा जाउँ। उपवासले चाहिँ तपाईँलाई यसरी तयारी गर्दछ। बुक अफ साम, भजनको किताब 25 को 14 चाहिँ लेखिराख्नुहोस्। यो प्रोफेटिक भर्स मैले तपाईँलाई दिइरहेको हामी हेर्न सक्छौँ स्लाइडमा। त्यसपछि हामी प्रार्थनामा जाउँ, प्रभुको सेवकाईमा पनि लिन्छौँ। यसो लेखेको छ, परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। उपवासले चाहिँ तपाईँलाई तयारी गर्छ त्यो घनिष्ठतामा जानको लागि। जब तपाईँ परमेश्वरको घनिष्ठतामा तपाईँले जानुहुन्छ नि, उहाँको करारलाई चाल पाउनुहुन्छ, उहाँको ढुकढुकीको कुरा चाल पाउनुहुन्छ। परमेश्वरले के फैसला हाम्रो लागि लिन गइराख्नु, हाम्रो सोसाइटीको लागि, हाम्रो कम्युनिटीको लागि, हाम्रो सहरको लागि, सिटीको लागि उहाँले सबै कुरो बताउनुहुन्छ। उहाँको करारलाई उहाँले रिभिल गर्नुहुन्छ। मलाई एनएलटी भर्सन मलाई साह्रै मनपर्छ। परमेश्वरको फ्रेन्डसिप चाहिँ त्यो मान्छेको लागि रिजर्भ गरेर राखिएको छ अरे जसले चाहिँ परमेश्वरको भय मान्छ। अनि तिनीहरूसँग चाहिँ परमेश्वरको सिक्रेट अफ his covenant भनेर भनेको छ। उहाँको कभेनेन्टको सिक्रेट कुराहरू, मसँग आमेन भनेर भन्नु होला, गोप्य कुराहरू, उहाँको कभेनेन्टभित्र भएको गोप्य कुराहरू चाहिँ उहाँले के गर्नुहुन्छ, सेयर गर्नुहुन्छ अथवा रिभिल गर्नुहुन्छ। ल, यति बेला हाम्रो आँखा बन्द गरौँ।